एउटा SZR गाडीको सायद क्लच प्लेट गएको या RPM दिइरहेको छैन अरे। त्यसको लागि म जाँदैछु गाडी बनाउनु। पानी पानीमा यस्तै छ। हामी बेलुका जस्तो यादै गरेन, देखाउँदैन मलाई। म जन्मिँदाखेरिको गाडी होला यो, 1900 शताब्दीको गाडीमा। त्यतिखेर त बाइकै थिएन होला। उलाला।
अलकत्रा चाहिँ हालेको रहेछ कि गिलो गिलो छ, तर पेल्नु मात्रै बाँकी रहेछ, रोलर लाउनु मात्रै बाँकी रहेछ। साह्रो छ। अब रोलर लाएर पेलेपछि पुग्छ होला अरे मजाले। अहिले चाहिँ पुरा अलकत्रा बगिरहेको छ क्या। गाइस फर्किनु पऱ्यो आधी बाटोबाटै बुढाले ल्याएको गाडी त्यही केही समस्या थियो, अब पुग्छ होला, मलाई पुग्छ जस्तो लागेन। साँगुरो छ, साँगुरो छ, मलाई अझै साँगुरो साँगुरो यत्रो यत्रो ढोका ल्याएको छ। छेक्यो छेक्यो देउराली डाँडा ओसु र कुहिरोले, जहाँ गए पनि छाडेन मलाई मायाको धैरोले, जहाँ गए पनि छोडेन मलाई मायाको धैरोले। डाँडैमा बसेर जिस्क्याउनु पर्दैन। छेक्यो छेक्यो देउराली डाँडा उसु र कुहिरोले, जहाँ गए पनि छाडेन मलाई मायाको धैरोले। साह्रो भने त उता गएर अड्केको हो कि छोड्दाखेरि जस्तो यसरी यता बटाइदियो नि, तल तल उठ्यो क्या यो तार, यसको दुईटा तार लाग्छ क्या यिनीहरूमा, एउटा मात्रै लाउने गरेको छ नि त अहिले। हो, उता आउँदा उता फर्केको मात्रै हो, अरू त्यस्तो फरक छ जस्तो लागेन।
केही छैन।
त्यो तार त त्यस्तै हुन्छ अर्को हाले पनि के, यो पल्सरको कार्बोरेटरमा त्यो मिल्दैन नि त अर्को यसकै त त्यतिकोले केही गर्दैन। तपाईँ उल्टो बटार्नु भयो भने चाहिँ अड्किन्छ क्या।
उल्टो मैले बटेको भए पनि अर्को उकालो
हो, अनि त्यो धेरै वहीँ वहीँ बनाउँछ नि मान्छे। त्यसको हेर्नु त दुईवटा छ होइन तार छोटो केबल हो। यसको चाहिँ अब पल्सरको कार्बोरेटर भएको कारणले एउटा मात्रै छ क्या,